2019देखि जति पनि यस्तो कामहरू गऱ्यौँ, हामीले एउटा अनुभव के पायौँ भन्दाखेरि चाहिँ हामी 100 जना होस्, 50 जना होस्, 200 जना नै होस्, हामीले जति नै सफाइ गरे पनि, जति नै प्लान्टेसन गरे पनि त्यो सफल हुँदैन जबसम्म त्यही एरियाको कम्युनिटी पार्टिसिपेसन हुँदैन, त्यही एरियाको कम्युनिटीको एउटा रेस्पोन्सिबिलिटी लिँदैन उहाँहरूले, त्यति बेलासम्म हुँदैन। त्यसै कारणले गर्दाखेरि मिडिया मार्फतै म यो म्युनिसिपल एरियामा जति पनि बस्नुहुन्छ उहाँहरू सबैजनालाई पनि आह्वान गर्न चाहन्छु। हामीले यहाँ सफाइ गर्दाखेरि धेरैवटा डोमेस्टिक वेस्टहरू पनि भेट्यौँ है। त्यो डोमेस्टिक वेस्टहरू भनेको घरबाट निस्केको वेस्टहरू, त्यस कारणले गर्दा त्यो घरबाट ल्याएको वेस्टहरू पनि यो गार्डनमा फ्याँकिएको कारणले गर्दाखेरि कता न कता यो गार्डन मैला भएको हामीले
आज प्लान्टेसन गर्दैछ र अबको बादमा पनि फेरि एक दुई दिन, एक दुई दिन बिचबिचमा कहिले आउँदै हामीले प्लान्टलाई स्याहार्नु पर्ला, ब्युटिफिकेसन गर्नु पर्ला, होइन? त्यो गऱ्यो भने
सबैजनालाई नमस्कार। विशेष गरी आज भोइस एनजिओ आज यहाँनिर धेरै दिन अघिदेखि, जबदेखि 1 तारिक जुलाईदेखिको सिक्किम पर्यावरण पर्व जुन चाहिँ सम्माननीय मुख्यमन्त्रीको विचार, सम्माननीय मुख्यमन्त्रीज्यूको परिकल्पना अनुसार सिक्किम पर्यावरण पर्व जुन चाहिँ हरेक साल जुलाई 1 तारिकदेखि 14 तारिकसम्म पालन गर्दै आइरहेको छ र त्यसै कार्यक्रमलाई टेवा पुर्याउँदै, त्यसै कार्यक्रमलाई सहयोग पुर्याउँदै भोइस एनजिओ जुन चाहिँ निरन्तर रूपले 2019देखिको यस्तो काम गरिरहेको छ। त्यसै क्रममा भोइसले यो धेरै अघिदेखिको 1 तारिकदेखिको लिएर यो जुन चाहिँ एउटा पार्क थियो, म्युनिसिपल पार्क भनेर हामीले चिन्न सक्छौँ। यो म्युनिसिपल पार्क नाम्चीमा स्थित धेरै अघिदेखि यहाँनिर झारहरू पलाएर त्यतिकै भइरहेको बेलामा हाम्रो सम्पूर्ण टिमले निर्णय लियो कि यसलाई हामीले फेरि पुनर्जीवित गर्नुपर्छ, रिस्टोर गर्नुपर्छ भन्ने निर्णय लिए पश्चात त्यसको बादमा यहाँनिर विभिन्न प्रकारको ब्युटिफिकेसन कामहरू भइरहेको छ र आज त्यसको लगभग हामीले समागमै भनेर भन्दा पनि हुन्छ। र अबको आउने दिनहरूमा पनि जुन चाहिँ पनि हामीले यहाँनिर फुलहरू रोपेका छौँ, प्लान्ट्सहरू रोपेका छौँ, यो प्लान्ट्सहरू र सम्पूर्ण फुलहरूलाई हामीले आउँदो दिनमा स्याहार्दै सुसार्दै लगेर यो जुन चाहिँ एउटा म्युनिसिपल गार्डन भनेर छ, यसलाई एउटा नयाँ रूप दिने हामीले प्रयास गर्नेछौँ भनेर भन्न चाहन्छौँ। र विशेष गरी यहाँनिर जतिजना पनि हुनुहुन्छ, म त सायदै यहाँनिर 2 दिन मात्र हुँदैछ होला खटेको, तर यहाँ जतिजना पनि तपाईँले फ्रेममा देख्नुहुँदैछ, यी भाइ बहिनीहरूले धेरै दिन अघिदेखि नै यहाँनिर यस्तो प्रकारले काम गरिरहनु भएको छ। पानी घाम पानी केही नभनी, भोक तिर्खा केही नभनिकन गरिरहेको छ र उहाँहरूलाई पनि म बधाई दिन चाहन्छु। र सम्माननीय मुख्यमन्त्रीको परिकल्पनामा जुन चाहिँ सिक्किम पर्यावरण पर्व छ, त्यसलाई पालन गर्नको निम्ति हाम्रो भोइसका डिसिप्लिनरी हेड म्याडम कृष्ण कुमारी राई, जो हाम्रो डिसिप्लिनरी हेड एनजिओको हुनुहुन्छ भने साथै नाम्ची सिङ्गिथाङकी पूर्व विधायिका पनि हुनुहुन्छ र उहाँको नेतृत्वमा यस्तो कामहरू धेरै भइरहेको छ। र हामीले अहिले यहाँनिर नाम्चीको एउटा पार्कलाई हामीले भन्न सक्छौँ, यसलाई हामीले अडप्टै गरेको पनि भन्न सक्छौँ र आउँदो दिनहरूमा पनि यो पार्कलाई अझै सुन्दरीकरण, अझै ब्युटिफाई गर्ने हामीले प्रयास गर्नेछौँ। जति पनि फुलहरू रोपेको छौँ, जति पनि प्लान्ट्सहरू रोपेको छौँ, त्यसलाई स्याहार सुसार गरेर आउने दिनहरूमा यसलाई एउटा सुन्दर बगैँचाको रूपमा हामीले यसलाई रूप दिन सकौँ भन्ने हामीले आकाङ्क्षा साँचेको छौँ। र त्यसको निम्ति जतिजना पनि यहाँनिर आज उपस्थित छ, हामी सबैजनाले एउटा प्रतिबद्धताको साथमा एउटा प्रण लिएको छौँ कि यो गार्डनलाई हामीले पुनर्जीवित गर्ने छौँ भनेर।
र सञ्जयजी, जति पनि यहाँनिर आज प्लान्टेसन भयो, साफसफाइ भयो है, यो तपाईँहरूले त 19 दिनै गरेर आउनु भएको नि है, र यति टिमले मात्र गरेर त हुँदैन। र फर्दर जति पनि यहाँ बस्नुहुने है मानिसहरू या फर्दर जतिजना पनि आउनुहुँदैछ, पहिला तपाईँले यो पार्क छ भन्नुहुँदै थियो र आजभन्दा केही दिन अगाडि यहाँ पार्क थिएन, एउटा जङ्गल रहेको थियो है। तपाईँले ब्युटिफिकेसन गरेर यतिसम्म पुऱ्याउनु भएको छ र यहाँको जति पनि पब्लिकहरू भयो, मैलाहरू धेरै यहाँनिर फ्याँकेको तपाईँहरूले भेट्नुभयो, धेरै बोरा बोरा मैलाहरू निकाल्नु भएको छ। यो तपाईँहरूको मात्र एउटा ड्युटी होइन कि यो एउटा पब्लिक, सबै पब्लिकको हो, यो उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
एक्ज्याक्टली त्यही, अब हामीले 2019देखि जति पनि यस्तो कामहरू गऱ्यौँ, हामीले एउटा अनुभव के पायौँ भन्दाखेरि चाहिँ हामी 100 जना होस्, 50 जना होस्, 200 जना नै होस्, हामीले जति नै सफाइ गरे पनि, जति नै प्लान्टेसन गरे पनि त्यो सफल हुँदैन जबसम्म त्यही एरियाको कम्युनिटी पार्टिसिपेसन हुँदैन, त्यही एरियाको कम्युनिटीको एउटा रेस्पोन्सिबिलिटी लिँदैन उहाँहरूले, त्यति बेलासम्म हुँदैन। त्यसै कारणले गर्दाखेरि मिडिया मार्फतै म यो म्युनिसिपल एरियामा जति पनि बस्नुहुन्छ उहाँहरू सबैजनालाई पनि आह्वान गर्न चाहन्छु। हामीले यहाँ सफाइ गर्दाखेरि धेरैवटा डोमेस्टिक वेस्टहरू पनि भेट्यौँ है। त्यो डोमेस्टिक वेस्टहरू भनेको घरबाट निस्केको वेस्टहरू, त्यस कारणले गर्दा त्यो घरबाट ल्याएको वेस्टहरू पनि यो गार्डनमा फ्याँकिएको कारणले गर्दाखेरि कता न कता यो गार्डन मैला भएको। हामीले कुनै कुरा बिग्रिँदाखेरि जहिले पनि कुनै प्रशासनको गल्ती होला है, कुनै सरकारको गल्ती होला भनेर हामीले दोषाउने गर्छौँ, तर हामीले यो पनि बुझ्नुपर्छ कि हाम्रो जिम्मेवारी के हो, हाम्रो दायित्व के हो है। एउटा नागरिक भएको हैसियतले हाम्रो नागरिक के हो भने त्यो चाहिँ हामी सबैजनालाई सायद सर्वविदित हुनुपर्छ जस्तो मलाई लाग्छ। र यो मिडिया मार्फत पनि सबैजनालाई त्यही आह्वान गर्न चाहन्छु कि यो गार्डनलाई सफा राख्ने जुन चाहिँ जिम्मेवारी छ, त्यो जिम्मेवारी भोइसको मात्र नरहेर सम्पूर्ण नाम्ची र सम्पूर्ण सिक्किमको बासिन्दाको रहनेछ। र आउँदो दिनहरूमा पनि यहाँनिर हामी त रहने नै छौँ, तर हाम्रो साथसाथमा अरू सम्पूर्ण यहाँनिर जति पनि बासिन्दाहरू छ, उहाँहरूको पनि सहभागिता रहोस् भनेर हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ। र त्यस्तै प्रकारले भोइसले 2019देखिको यस्तो काम धेरै गरिरहेको छ। अहिले हामी त यहाँनिर नाम्ची डिस्ट्रिक्टको टिम मात्र छौँ। यस्तै प्रकारले हाम्रो वेस्ट डिस्ट्रिक्ट, नर्थ डिस्ट्रिक्ट र इस्ट डिस्ट्रिक्टमा पनि विभिन्न कार्यक्रमहरू चलिरहेको छ, जुन चाहिँ हामीले हाम्रो भोइसको पेजहरूबाट र विभिन्न सोसियल मिडिया च्यानल्सबाट हालिरहेको छ। र तपाईँहरू यदि कसै पनि सहभागी हुन चाहनुहुन्छ त्यो कार्यक्रममा भने तपाईँहरू आफ्नो आफ्नो डिस्ट्रिक्टमा त्यो कार्यक्रममा सहभागी बन्दा हुन्छ। र यो कार्यक्रम सफल तुल्याउनुमा यो धेरै दिनको कार्यक्रम रहेको थियो र यो धेरै दिनको कार्यक्रम सफल तुल्याउनुमा धेरैजनाको योगदान रहेको छ। कसै आफै आएर सघाउनु भएको छ भने कसैले केही सामानहरू, सामग्री सघाएर उहाँहरूले यस कार्यक्रमलाई सफल बनाउनुमा सघाउनु भएको छ। र विशेष गरी हाम्रो फरेस्ट डिपार्टमेन्टको डिएफओ म्याडम माधवी लेप्चाज्यूले जुन चाहिँ यो प्लान्टहरू हिजो मात्र उहाँलाई सम्पर्क गरेको र आज भित्रमा उहाँले सम्पूर्ण यो स्याप्लिङहरू हामीलाई प्रोभाइड गरिदिनु भयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकारले Press Secretary to the Honourable Chief Minister Shri Yogen तामाङज्यू, जसले आजको हामीलाई रिफ्रेसमेन्टको, स्न्याक्सहरूको हामीलाई बन्दोबस्त मिलाइदिनु भयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो ओम ट्रेडिङको आयुष जसवालज्यू, जसले हामीलाई काँटा, फरुवा, बेल्चाहरू प्रोभाइड गरिदिनु भयो। त्यसै प्रकारले हनुमान एन्टरप्राइजको हाम्रो प्रवीण अग्रवालज्यू, जसले हामीलाई हँसिया प्रोभाइड गरिदिनु भयो। हाम्रो भूपेन दा भनेर भन्छ है, हाम्रो जोरथाङ रोडको भूपेन दाजु, जसले हामीले यो टायरहरू प्रोभाइड गरिदिनु भयो, जसको कारणले ब्युटिफिकेसनमा हामीले काम गऱ्यौँ। र यो टायर पनि कहीँ न कतै सायद फ्याँकिन्थ्यो होला है, पोलिन्थ्यो होला, तर त्यसलाई हामीले यसलाई रियुज गर्ने हामीले यहाँ प्रयास गरेको छौँ। र त्यस्तै प्रकारले हामीसँग जो जो पनि यस कार्यक्रममा सहभागी बन्नुभयो, जो जसले पनि सहायता गरिदिनु भयो, सबैजनालाई धन्यवाद। र यो कार्यक्रम निरन्तर रूपले चलिरहनेछ र भविष्यमा कसैलाई आएर यसको सहभागी बन्नु छ भने तपाईँहरू हामी कसै पनि टिम मेम्बर्समा सम्पर्कमा आउनु सक्नुहुनेछ र केही कुरा सघाउनु छ भने पनि तपाईँले कोही टिम मेम्बर्सलाई सम्पर्क गरेर हामीलाई यस कार्यक्रममा तपाईँले र यो गार्डन मेन्टेन गर्नुमा तपाईँहरूले सहयोग गर्नु सक्नुहुनेछ। धेरै धेरै
नमस्कार। र हामी यहाँनिर भोइसको टिम यहाँनिर छौँ र हाम्रो अघि नै हाम्रो सञ्जय सरले भनेको जस्तै यहाँ भोइसको टिम अगाडिदेखि नै यहाँनिर काम गरिरहनु भएको छ र हजुरहरूलाई सर्वविदित भएको कुरा पनि हो। र यो भोइसले यस्तो काम गरेको त 2019देखि नै यसरी काम गर्दै आएको हो। र धेरैले भन्ने गर्थे कि भोइसले चाहिँ यो आफ्नो कामलाई छोडेर धेरै ठुल्ठुलो स्टेजको कामहरू मात्रै अहिले चाहिँ हेर्ने गर्छन् भन्ने खालको धेरै क्रिटिसाइजहरू पनि आएका थिए। तर त्यो कुराहरूलाई हामी कहिले पनि, हाम्रो बेसलाई हामीले कहिले पनि भुलेका छैनौँ र आफ्नो आफ्नो डिस्ट्रिक्टमा यस्तो सानो सानोदेखि लिएर है ठुलो ठुलो कामहरू गर्दै नै आइरहेकै छ। र यो सोसल वर्कहरू पनि हामीले यसरी नै अगाडि सारि नै रहेका छौँ। र जुन चाहिँ यो पार्कको एउटा स्थापना जुन चाहिँ मेरो भन्दा पनि ज्यादा हाम्रो भोइसको जति टिम छ उहाँहरूको चाहिँ ठुलो योगदान छ, अझै बेसी योगदान छ। र यसलाई सबै अगाडि सार्ने हाम्रो सम्माननीय मुख्यमन्त्रीकी धर्मपत्नी हाम्रो म्याडम कृष्ण कुमारी राईज्यू है, उहाँले पनि हामीलाई माथिबाट नै हामीलाई यसरी नेतृत्व गरिरहनु भएको छ। यो पार्कलाई पनि अझै यसरी उजागर कसरी गर्नुपर्ने र भएको कुरालाई नै अझ युटिलाइज कसरी गर्नुपर्ने, रिस्टोर कसरी गर्नुपर्ने भन्ने पूर्ण आइडिया उहाँको पनि यसरी रहेको छ योगदान है। र हामीले यो राम्रो कामलाई किन अगाडि नसार्ने भन्दै हामी यो भोइस एनजिओ सधैँ यसरी नै एउटा समाजमा सामाजिक कुराहरूलाई पनि यसरी तल्लो तहको जुन चाहिँ काम छ त्यसलाई पनि हामी सदैव हामीले कहिले पनि नजरअन्दाज गरेर छोडेका छैनौँ। जो हामीले 2019देखि जसरी यो कामहरू हामीले सुरु गऱ्यौँ र यो कामलाई अझै बढावा दिँदै र भोइसको कति मेम्बर्सहरू हुनसक्छ कि धेरै ठुलो पदहरूमा पुगे होला, तर त्यो काम जुन चाहिँ रुट, जुन चाहिँ बेसिक कुरा जुन चाहिँ हामीले सुरु गरेका इन्भाइरोमेन्टलाई हामी सपोर्ट गर्ने कुरा हामीले कहिले पनि भुलेका छैनौँ भन्दै यो स्मरण रहोस्, हामीले यो कामहरूलाई यसरी नै अगाडि